शीतल, खास गरेर जानकारी गराउनुहोस्, ललितपुर महानगरपालिकामा यतिखेर निर्वाचन अधिकृतको कार्यालयमा कति उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराइसकेका छन्, के छ पछिल्लो अवस्था, माहौल के छ, जानकारी गराउनुहोस्।
सुशील, स्थानीय तह निर्वाचन विशेष प्रसारण फैसला जनप्रतिनिधिको ठाउँको ठाउँ खबर अध्यावधिका लागि यति बेला हामी ललितपुर महानगरपालिकाको मनोनयन दर्ता स्थल जावलाखेलमा उपस्थित भएका छौँ र आज मनोनयन दर्ताको पहिलो दिन र ललितपुर महानगरपालिकाको अहिलेको अवस्थालाई कुरा गर्ने हो भने ललितपुर महानगरपालिकामा अहिलेसम्म मेयर पदका लागि राष्ट्रिय जनमुक्ति पार्टीबाट शनि कुमार महर्जनले एकजनाले आफ्नो मनोनयन दर्ता गरिसक्नु भएको छ भने अन्य तीनवटा वडामा पनि वडा अध्यक्षका लागि स्वतन्त्र उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराइसकेको अवस्था छ भने यति बेला भर्खरै मात्र मनोनयन दर्ता स्थलमा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ललितपुर महानगरपालिकाको मेयर, उपमेयर लगायतको पदमा उम्मेदवारी दर्ता दिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह सहितको र राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा सहित विभिन्न बाजागाजा र समर्थकहरूको उपस्थितिमा यति बेला ललितपुर महानगरपालिकाको यो मनोनयन दर्ता स्थल जावलाखेलमा उपस्थित भइरहेका छन् भने मनोनयन दर्ताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेद्वार अष्ट महर्जन यति बेला हामी उहाँसँग हुनुहुन्छ।
प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र।
उहाँ आफ्नो मनोनयन दर्ताका लागि मनोनयन दर्ता स्थलसम्म आइपुग्नु भएको छ र उहाँले आफ्नो ललितपुर महानगरपालिकाको मेयरमा आफ्नो उम्मेदवारी दर्ता गराइरहँदाखेरि उहाँको उम्मेदवारी के का लागि र किन चाहिँ आफूले ललितपुर महानगरपालिकाको मेयरमा जित्नुपर्छ लगायतका कुराहरूमा हामी छोटो कुराकानी गर्नेछौँ। अब मनोनयन दर्ताका लागि आउनु भएको छ, पार्टीले विश्वास गरेर तपाईँलाई टिकट त दियो, तर तपाईँले ललितपुर महानगरवासीले तपाईँलाई मत चाहिँ किन दिने कारणहरू भनिदिनुहोस् न।
नमस्कार। यो ललितपुर जिल्लामा अहिले जति भइरहेछ यो पुरानो यो सरकारबाट जनताहरू सन्तुष्ट छैन। हरेक वडा हरेक तहमा अहिले चाहिँ व्यापक भ्रष्टाचार छ। जताततै यो अहिले विकासको नाममा विनाश भइरहेछ। संस्कृति सम्पदाहरूको संरक्षण भइरहेको छैन। अहिले शिक्षा स्वास्थ्य जस्तो कुराहरूमा पनि सर्वसाधारण यहाँ यो चाहिँ जनताहरूले चाहिँ पहुँच पुर्याउन सकेको छैन। यो ललितपुर जिल्ला जस्तो यस्तो सुगम ठाउँमै यस्तो हालत छ भने अझ यो दूरदराजका जनता देशको अवस्था कस्तो होला यहाँहरूले आकलन गर्न सकिन्छ। यसको लागि समष्टिगत रूपमा देशैको लागि एउटा चाहिँ ललितपुर जिल्लामा एउटा चाहिँ जिल्लाबाटै हामीले एउटा मेसेज दिन चाहन्छौँ। सबै यो सम्पूर्ण यो जिल्लावासीका दाजुभाइका आफ्ना छोरा छोरीहरूले शिक्षाको पहुँच पाओस्, स्वास्थ्य शिक्षाको सुलभ होस्, यहाँको चाहिँ विकासको नाउँमा विनाश नहोस्, यहाँको संस्कृति सम्पदा धरोहर भएको एउटा संसारमा चिनिएको एउटा पुरानो सहरलाई यसलाई व्यवस्थित रूपमा चाहिँ यसलाई चाहिँ उदाहरणीय एउटा नमुनाको सहर बनाउने आकाङ्क्षासहित मैले चाहिँ सोचमा लिएको छु।
अब ललितपुर महानगरपालिकाको 2074को स्थानीय निर्वाचनको नतिजा हेर्ने हो भने नेपाली कङ्ग्रेसले जित निकालेको थियो। एक्ला एक्लै निर्वाचन लड्दा पनि नेपाली कङ्ग्रेस त्यसैगरी नेकपा एमाले र नेकपा माओवादी केन्द्र ललितपुरमा अलि बढी बलियो मानिन्छ, पहिलो, दोस्रो र तेस्रो पार्टीको रूपमा चिनिन्छ। त्यसमाथि पनि यति बेला त पाँच दलीय गठबन्धन एकतिर छ र प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको गठबन्धन पनि अर्कोतिर छ। यस्तो अवस्थामा तपाईँहरूले जित्ने आधारहरू चाहिँ के के छन् र सम्भावना कतिको देख्नुहुन्छ?
यो अहिले सरकारले जे जति कार्यक्रम ल्याइरहेछ उनीहरूको चाहिँ सेटिङ हो। यो गठबन्धन भनेको नि भागबन्डा हो। यो भागबन्डाले गर्दाखेरि देश डुबिसकेको छ। यो जनता यो भागबन्डाको कारणले गर्दाखेरि वाक्क दिक्क भइरहेका छन्। कुनै पनि पार्टी जनताको चाहिँ पेवा होइनन्। जनता उनीहरूको चाहिँ जहिले जति जे जहाँ जहाँ भन्यो त्यहाँ जाने हुने कुरा पनि छैन। अहिले सबै सम्पूर्ण नेपाली जनताहरू यो जिल्लाका पनि दाजुभाइ नागरिकहरू पनि सक्षम भइसकेका छन्, शिक्षित भइसकेका छन्। अब यहाँको कसले ठिक गरेको कसले बेठिक भएको सबै कुराहरू बुझ्नलाई सक्षम भइसकेका छन्। अहिले कसो हो भने अब जताततै अनि राप्रपाको हल्ला छ यो देशमा। अब चाहिँ यो सबै दल चाहिँ सबै देश डुबायो, एमसिसी पास गरे, अब विदेशले जे जे भन्यो त्यही मान्ने, जनताको इच्छा जस्ताको जनताको कुनै सुनवाई नहुने, महँगी वृद्धि दिन दुगुना रात चौगुना भइरहेछ। गरिब जनताले बिहान बेलुका भात पकाउनलाई चुलो बाल्नलाई यहाँ नसक्ने अवस्था, पैसा भएर पनि सामानको अहिले जो गर्न सकिरहेछन्। यस्तो हुँदा पनि सरकार भएको र नभएको केही अर्थै छैन। अनि त्यही पार्टी त्यही ठुलो भने जनताले हेरिरहनु पर्ने, भोट हाल्नुपर्ने केही जरुरत छैन। सबै जनताहरू अहिले मिलेर राप्रपालाई जिताउँ भन्ने कुरा एउटा आवाज, बुलन्द आवाज भएको कारणले गर्दा यसैलाई म आधार मानेर अघि बढिरहेको छु।
हस्, यहाँलाई जितको अग्रिम शुभकामना पनि छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको ललितपुर महानगरको उपमेयरमा यति बेला स्वर्णिम शाक्यले आफ्नो पार्टीले विश्वास गरेर उहाँलाई टिकट दिएर यति बेला मनोनयन स्थलमा आफ्नो उम्मेदवारी दर्ता गराउनका लागि उपस्थित हुनुभएको छ। उहाँ आर्किटेक्ट इन्जिनियर पनि हुनुहुन्छ र उहाँको पनि के कस्तो धारणा छ र आफू उपमेयरमा उठिरहँदाखेरि उहाँको आगामी कार्यदिशा चाहिँ कस्तो रहन्छ त्यो विषयमा पनि हामी छोटो कुराकानी गर्नेछौँ। अब तपाईँ एउटा इन्जिनियर फिल्डको मान्छे हुनुहुन्छ, यति बेला ललितपुर महानगरपालिकाको उपमेयरमा आफ्नो उम्मेदवारी दर्ता गराउन आइरहँदाखेरि अब इन्जिनियर क्षेत्रको मान्छेले यो प्रशासनिक र राजनीतिक कार्यलाई चाहिँ सम्हाल्न सक्छु जस्तो लाग्छ, कसरी सम्भव देख्नुहुन्छ?
हजुर नमस्ते, तपाईँको क्वेसनको लागि thank you. अब यसमा हाम्रो डेभलपमेन्ट सेक्टरमा हेर्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने इन्जिनियर्स आर्किटेक्ट्सहरू, हामी इन्जिनियर्सहरूको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। सल्लाहकारदेखि लिएर काम गर्ने ठाउँमा सबैजना इन्जिनियरहरू नै खटिरहेको हुन्छ। त्यही भएर यसमा चाहिँ प्रशासनिकको लागि त हामीसँग ब्याकअपहरू सबै ठाउँमा भइहाल्छ होइन, त्यही भएर उहाँहरूकै साथ लिएर चाहिँ अगाडि बढ्दाखेरि सफलता अवश्य हासिल हुन्छ।
अब तपाईँलाई हुन त पार्टीले विश्वास गरेर एउटा उपमेयर जस्तो महत्त्वपूर्ण पदको टिकट दिएको छ, जित्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ?
हजुर, अब यसमा हामीले हेरेको अनुसार जुन एउटा आशा र एउटा भोक छ जनतामा, त्यो हेरेर चाहिँ धेरै नै आशा राखेको छु जित्नेवाला चाहिँ।
हस्, धन्यवाद यहाँलाई, जितको अग्रिम शुभकामना पनि छ। सुशील, यति बेला ललितपुर महानगरपालिकामा उम्मेदवारी दर्ता गराउनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका आफै सबै मेयर, उपमेयर लगायतका उम्मेद्वारहरू आफ्नो दलबल सहित यति बेला मनोनयन दर्ता स्थलमा आउने क्रम जारी छ भने बिहान 10 बजेदेखि यति बेला झन्डै 2:30 को समय भइसक्दा पनि ललितपुर महानगरपालिकामा दर्ता भइसकेको मेयरको एकजना मात्रै उम्मेदवारी परेको छ भने वडा अध्यक्षमा 3 जनाको उम्मेदवारी परेको छ भने हालसम्म समग्रमा हेर्ने हो भने जम्मा 4 जनाको मात्रै उम्मेदवारी परेको छ।
यहाँले त्यहाँ उपस्थित रहनुभएको उम्मेद्वारसँग पनि कुराकानी गर्नुभयो।
र
2074को निर्वाचनको नतिजा हेर्ने हो भने प्रमुखमा पनि कङ्ग्रेस, त्यसै गरी उपप्रमुखमा पनि कङ्ग्रेसले जित हासिल गरेको छ। यद्यपि गठबन्धनको बाँडफाँडका कारण अहिलेको निर्वाचनमा प्रमुखमा कङ्ग्रेस र उपप्रमुखमा माओवादी केन्द्र जाने भनेर बताइएको छ। यसले गर्दाखेरि मतदाताको भावना सँगसँगै राजनीतिक दलभित्र पनि एउटा सकस र गठबन्धनको जुन चुनावी तालमेल नमिलेको देखिएको छ। यो विषयमा चाहिँ त्यहाँ उपस्थित उम्मेद्वार लगायत अन्य जो व्यक्ति हुनुहुन्छ उहाँहरूको धारणा के आइराखेको छ?
पक्कै पनि प्रभा, तपाईँले भने जस्तै ललितपुर महानगरपालिकामा हामीले 2074 सालको स्थानीय निर्वाचनलाई केही स्मरण गर्दै गर्दा ललितपुर महानगरपालिकामा 74 सालको स्थानीय निर्वाचनमा नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जनले 24,642 मत प्राप्त गरेर विजय हासिल गरेका थिए भने त्यो प्रतिद्वन्द्वी नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 24,316 मत प्राप्त गरेर उनलाई पछ्याइरहेको अवस्था थियो। जसअनुसार 2074 सालको स्थानीय निर्वाचनको नतिजालाई हेर्ने हो भने पनि मतान्तर जम्मा 326 मतको मतान्तरले मात्रै चिरीबाबु महर्जनले आफ्नो जित निकाल्न सफल भएका थिए। यद्यपि ललितपुर महानगरपालिकामा अहिले जुन तरिकाले गठबन्धनभित्रको किचलोले गर्दा अहिलेको अवस्थासम्म पनि गठबन्धनले ललितपुर महानगरपालिकाको प्रमुखको उम्मेद्वारको टुङ्गो लगाउन सकिरहेको छैन। यसले पनि आम नेता, कार्यकर्ता र जनतामा पनि एउटा एक किसिमको वितृष्णा जगाइरहेको छ जस्तो लाग्छ। र अब ललितपुर महानगरवासीले राजनीतिक दलले गरेका जुन प्रतिबद्धता छन् तिनलाई सीमित प्रतिबद्धतामा मात्रै सीमित राखेका कारणले गर्दा पनि अब नयाँ अनुहार आउनुपर्छ र आफ्नो नेतृत्व नयाँ व्यक्तिले गर्नुपर्छ भन्ने पनि अपेक्षा यति बेला हामी ललितपुर महानगरवासीमा पनि देखिरहेका छौँ। किनभने ठुल्ठुला राजनीतिक
शीतल, यसरी तपाईँले जानकारी गराइरहँदाखेरि आज निर्वाचनको कार्यालयमा उम्मेद्वार मनोनयन दर्ताका लागि विभिन्न दलका प्रतिनिधिहरू उपस्थित भएका छन्। सँगसँगै दृश्यमा हामी त्यहाँ देखिरहेका छौँ उनीहरूको वरिपरि विभिन्न कार्यकर्ताहरू, जनताहरू पनि उपस्थित भइरहेका छन्। उनीहरूको भावना के छ, उनीहरूले के भनिरहेका छन्, अघिल्लो चुनावमा जो उठेर विजयी भएका थिए उनीहरूले गरेको कामप्रति कतिको सन्तुष्ट छन् र अहिले राम्रालाई जिताउँछन् अथवा हाम्रालाई जिताउँछन्, के भनिरहेका छन्, उनीहरूको प्रतिक्रिया पनि लिनुहोस् न।
सुशील, यति बेला ललितपुर महानगरपालिकामा पनि देशैभरि जस्तै चुनावी रौनक देखिएको छ र आज ललितपुर महानगरपालिकामा मनोनयन दर्ताको यो अवसर पारेर ललितपुरवासीहरूले तपाईँले भने जस्तै यति बेला ललितपुरवासीहरूले हाम्रालाई जिताउँछन् कि राम्रालाई जिताउँछन्, यो एउटा महत्त्वपूर्ण विषय हो। किनकि हरेक ठाउँहरूमा ललितपुरमा मात्रै होइन देशैभरि राम्रा र आफ्ना नजिकका मान्छे छान्दै गर्दाखेरि देशले एउटा जुन तरिकाले विकासको गति पाउनुपर्ने थियो त्यो पाइरहेको अवस्था थिएन र हामी यहाँ ललितपुरवासीहरूसँग कुराकानी पनि गर्नेछौँ। उहाँहरूले ललितपुरको नेतृत्वको लागि कस्तो उम्मेदवार चाहनुहुन्छ, कस्तो व्यक्ति चाहिँ नेतृत्वमा आइदियोस् भन्ने चाहनुहुन्छ र त्यसको कुराकानी गर्नका लागि एकजना हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुर, कहाँबाट आउनुभयो?
ललितपुर महानगरपालिका वडा नम्बर 26बाट
उम्मेदवारी दर्ता गर्नका लागि आउनुभयो कि उम्मेदवारी दर्ता गरेको हेर्नका लागि आउनु?
उम्मेदवार दर्ता गर्न साथीहरूले प्रोत्साहन गर्न आइरहेको।
अब यसरी आफ्नो उम्मेदवारलाई प्रोत्साहनका लागि तपाईँ मनोनयन दर्ताको स्थलसम्म आइपुग्दाखेरि ललितपुर महानगरपालिकामा योभन्दा अघिल्लो पटक नेपाली कङ्ग्रेसका चिरीबाबु महर्जनले जित निकालेका थिए र 5 वर्ष कार्यकाल पनि सकिसकेको छ। चिरीबाबु महर्जनको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ र अबको नयाँ नेतृत्व चाहिँ ललितपुरमा कस्तो आओस् भन्ने चाहनुहुन्छ?
हेर्नुहोस्, प्रत्येक व्यक्तिले चाहिँ चेन्ज खोजिरहेछ होइन। अब हिजो चाहिँ समय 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 अवधि अनुसार उहाँले चाहिँ आफ्नो किसिमले चाहिँ पदमा बस्दा केही गर्यो होलान्, तर मान्छेहरूले चाहिँ अहिले चाहिँ जुन किसिमको चाहिँ अहिले शासन व्यवस्था छ त्यसले चाहिँ सबैमा असन्तोष छाइरहेछ होइन, असन्तोष छाइरहेछ। मानिसहरू अहिले अटोमेटिकली चेन्ज चाहिरहेछ। अब चेन्ज कसरी दिने नै? हिजो उही माओवादी, उही कङ्ग्रेस, उही इत्यादि इत्यादि इत्यादिले त हुँदैन। अब केही न केही नगरिकन हुँदैन भन्ने मान्छेहरू चाहिँ गाउँ गाउँबाट उठेर चाहिँ आउँदैछ।
हस्, धन्यवाद यहाँलाई। सुशील, हामीले यति बेला ललितपुरवासीहरूको केही धारणा पनि बुझिरहेका छौँ र ललितपुरवासीहरूले हामीले राजनीतिक दलका कार्यकर्ताहरूलाई धेरै भोट दियौँ तर उनीहरूले जति सपना बाँडेका थिए सोही अनुसार कार्य गर्न सकेनन्। त्यसरी ललितपुर महानगरवासीले अब नयाँ अनुहार खोजिरहेको।
शीतल, योभन्दा अगाडिको 2074 को निर्वाचनको पनि हामीले कुरा गर्यौँ। नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन प्रमुखका लागि दावेदारी दिएको थियो त्यसमा कङ्ग्रेस अगाडि आयो। यद्यपि नेकपा एमालेको मतान्तर हेर्ने हो भने निकै कम रहेको छ। योपालि गठबन्धनको कुरा पनि उठेको छ, त्यो भित्रको सकस पनि देखिरहेका छौँ। यसले गर्दाखेरि हामीले अहिले के आङ्कलन गर्न सक्छौँ, कसको पल्ला भारी होला या को अगाडि बढ्ला? त्यहाँ तपाईँले खबर सम्प्रेषण गरिराख्दाखेरि के बुझ्नुभयो, केही विश्लेषण गर्न सकिने अवस्था छ?
प्रभा, जस्तो 2074 सालको स्थानीय निर्वाचनमा जसरी नेपाली कङ्ग्रेसले ललितपुर महानगरको नेतृत्व मेयर पदमा विजय हासिल गरेको थियो, त्यसै गरी उपमेयरमा पनि आफ्नो जित निकाल्न सफल भएको थियो र अहिलेको परिवेश भने केही भिन्न छ र अहिलेको अवस्थालाई हेर्ने हो भने गठबन्धनभित्रको किचलो, त्यसै गरी उम्मेदवारी टुङ्गाउन नसक्नु एउटा मुख्य कारण छ भने गठबन्धनभित्र पनि नेपाली कङ्ग्रेस गठबन्धनको विषयलाई लिएर समग्र नेपाली कङ्ग्रेस एक ठाउँमा उभिएको अवस्था छैन। संस्थापन इतर पक्षले गठबन्धनको विपक्षमा आवाज उठाइरहेको खण्डमा यति बेला ललितपुर महानगरपालिकाको प्रमुख तीन राजनीतिक दल नेकपा माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, नेकपा एमालेको अवस्थालाई हेर्ने हो भने यी तीनवटा मुख्य राजनीतिक दलहरू हुन्। त्यसमा पनि नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको पाँच दलीय गठबन्धन एकतिर छ, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको गठबन्धन अर्कोतर्फ छ। यसरी हेर्दाखेरि गठबन्धनले सजिलै जित निकाल्न सक्छ कि भन्ने आकलन त गर्न सक्छौँ हामी, तर पनि गठबन्धनभित्र देखिएको जुन विवाद छ र नेपाली कङ्ग्रेसभित्र देखिएको जुन किचलो छ त्यसले गर्दा तल्लो स्तरका नेता कार्यकर्ताहरूको मत बाजिन्छ र भोलिका दिनमा यसै नतिजा फरक आउँछ कि भनेर पनि आकलन गरिरहेको अवस्था छ। र अहिले नै ललितपुर महानगरपालिकाको नेतृत्वमा कसले पल्ला भारी पार्ला र कसले जित आफ्नो पक्षमा पार्न सक्छ भनेर सजिलै भन्न सक्ने अवस्था भने छैन। प्रभा,
शीतल, यसरी तपाईँले जानकारी गराइरहँदाखेरि जुन केन्द्रको नेतृत्वले महानगरपालिका उपमहानगरपालिकामा गठबन्धनभित्र पनि बाँडफाँड उम्मेदवारी गरियो, त्यसको प्रत्यक्ष प्रभाव तल्लो तहसम्म पनि पुगिरहेको छ र ललितपुर महानगरपालिकाकै कुरा गर्ने हो भने पनि त्यहाँका कार्यकर्ता सँगसँगै त्यहाँका जो विभिन्न दलमा आस्था राख्ने जो मतदाताहरू रहेका छन् उनीहरूको भावना कस्तो छ, उनीहरू दोधार परेको हो भन्न सक्ने अवस्था पनि हो अथवा के छ, यो विषयमा के प्रतिक्रिया लिनुभएको छ?
पक्कै पनि सुशील, जस्तो यति बेला गठबन्धन पक्षले नेतृत्व तहबाट गठबन्धन गरेर उम्मेद्वारहरू टुङ्गो लगाइरहँदा र कतिपय ठाउँमा उम्मेद्वार टुङ्गो लगाउन बाँकी नै रहिरहेको खण्डमा तल्लो स्तरका नेता कार्यकर्ता र आम जनता भने यसरी गठबन्धनको विषयलाई लिएर अझै पनि अन्यलमा सिर्जना गरेको हो कि भन्ने हामीले बिहानदेखि अहिलेसम्म यहाँ खबर सङ्कलन गरिरहँदा त्यो देखिरहेका छौँ। र कतिपयले यसरी गठबन्धन भन्दा पनि प्रमुख राजनीतिक दल त्यसै गरी स्वतन्त्र उम्मेद्वारहरूले बेग्ला बेग्लै प्रतिस्पर्धा गरेको भए साँच्चीकै जनताले पनि उम्मेद्वार चुन्नलाई, आफ्नो नेतृत्व चुन्नलाई सहज हुने थियो। यसरी फरक विभिन्न राजनीतिक दल, विभिन्न वैचारिक सिद्धान्त भएका राजनीतिक दलहरूबीच गठबन्धन भएर आउँदाखेरि जनतालाई त्यसै गरी तल्लो स्तरका नेता कार्यकर्ताहरूलाई पनि आफ्नो नेतृत्व छान्नका लागि केही सकस हुन्छ कि भनेर पनि डर यहाँ हामीले धेरै ललितपुरवासीहरूमा देखेका छौँ। सुशील।
धन्यवाद शीतल।